यसमै सोध्छु भनेर के, त्यो कुरा अर्कै हुन्छ फेरि।
एकछिन एउटा हेलो।
अनि कुरा यही टपिकमा गर्छु भनेर के एउटा क्वेसन कन्टिन्यू गरेँ।
यो एकैजनाले धेरैवटा क्वेसन सोधेर पुरा नगर्नुहोस् है, एउटा दुईटा क्वेरी सोध्नुहोस्, धेरैजनालाई होला यो कुरा गर्ने।
होइन, मैले सोधेको एन्सरै पाइनँ क्या, त्यही भएर मात्रै हो कि।
एउटा
होइन, मैले सोधेको एन्सर पाइनँ क्या।
अनि
नवराज सर, एउटै मान्छेले पाँचवटा क्वेसन होइन, त्यो मान्छेले तल झार्दै हुन्छ नवराज सर।
हेलो।
झार्ने ओर्ने किन गर्नु, माथि धेरैजना साथीहरू हुनुहुन्छ, कसैलाई केही चिजहरू सोध्न पाएको भए हुन्थ्यो भन्ने होला। अहिले कुनै बेला फ्याट्ट रुममा अब धेरै बसिँदैन, फेरि रुम बन्द होला, उहाँहरूले बिचरा कुर्दा कुर्दै बोल्न नपाउनु होला।
हेलो दिपेन दाई, नमस्ते।
सर, म एउटा क्वेसन राख्छु सर।
नमस्ते हजुर।
हजुर दाई, यो बुफलके कतिसम्म झर्ला भन्ने हजुरले एजम्सन गर्नुभएको छ दाई?
हेर्नु सर, मेरो एजम्सन भन्दा तल आइसकेको छ है। उनीहरूले यो फाइनेन्सबाट पैसा बनाउँछन् मलाई जस्तो लाग्छ है।
बुफल भन्ने त्यो कुन स्टक हो फेरि? यो बुफल भन्ने stock
Thank you.
Dipendra sir, यो जुन हजुरले अघि मैले सोधेको क्वेसन चाहिँ खास के थियो भन्दाखेरि चाहिँ ब्याङ्कमा चाहिँ अलिकति ठुलै फन्ड लिएर मान्छेहरू छिरेको हो कि भन्ने मेरो क्वेसन हो खास गरी सर, सर्ट भन्दा।
हजुर। छैन हजुर, त्यस्तो केही पनि छैन। मान्छेहरूले एभरेजिङ गर्छ, मान्छेहरूको मार्जिन कल आएको हुन्छ, ठुलो मनीले आफ्नो रेटहरू मेन्टेन गर्नुपर्छ। धेरै प्रेसर छन् तिनीहरूलाई, हामी जस्तो सजिलो जीवन छैन। राति निन्द्रा लाग्दैन, ब्याङ्कवालाहरू राति पनि पुगिसकेका हुन्छन्, कतिका गेटमा पाले छोडिदिएका हामीले फोटो हेरेका छौँ सामाजिक सञ्जालमा।
अन्त तपाईँको।
सो त्यो पनि कारणहरू छन् त्यो मेन्टेन गर्ने है हजुर।
बुढा, तपाईँ मेरो प्रश्नको जवाब नदिने, तपाईँले न्यु खोजे।
ए बाबा, तपाईँले अब के सोध्नु भयो? अब त्यस्तो मजाक गरेर सोध्नु भएको क्वेसन के जवाब दिने अहिले?
दिपेन्द्र सर, यो पिएफएलमा हजुरले एक महिना बस्ने भन्नुभएको थियो, एक महिना ठ्याक्कै कति सक्यो सर?
दिपेन्द्र सर, यो रुम पनि चलाउनु पर्यो।
ल सोध्नुहोस् है, सोध्नुहोस्। अर्को कसको, एक एकजना गरी सोध्नुहोस्, एक एकजना बोलाइ बोला दुई तिनजना नबोल्नुहोस्।
नवराज सर, नवराज सर, तपाईँ चिफ गेस्ट हो यहाँको होइन, तपाईँलाई म क्वेसन सोध्न चाहन्छु। त्योभन्दा अगाडि चाहिँ म दिपेन्द्र सरसँग एउटा क्वेसन राखिहालेँ। यो खासै रुम चाहिँ अलिकति चलायमान भयो जस्तो लागेन, अघिसम्म चाहिँ रुम चलिरहेको थियो। दिपेन्द्र सर, तपाईँको पनि केही कुरा आफ्नै पनि हुन्छ होला नि क्वेसनहरू होइन, तपाईँको पनि के त होला नि कसैलाई केही क्वेसन सोध्ने, अरू तपाईँको केही हिसाबले चाहिँ तपाईँको पनि केही ओपिनियनहरू आफै राख्ने खालको कुनै छ भने दिपेन्द्र सर त्यो पनि राखिदिनु होला दिपेन्द्र सर।
ल दिपेन्द्र दाईको तर्फबाट मन्त्रीलाई म क्वेसन सोधिदिन्छु, त्यो ब्रोकरमा फसेको 11 करोड कसरी उठाउने, ल भनिदिनुहोस् मन्त्री।
हो, एकदम ठिक। यो
दिपेन्द्र सरले मलाई बोलाउनु पर्यो, अनि बोलाउनु भएपछि अनि त्यसपछि म गरिहाल्छु नि। एउटा सर के गर्नु पर्यो, बोलाउनु हुन्न, बोलाउनु पर्यो भन्नु पर्यो, अनि त्यसपछि अनि त्यस्तो अब फेरि भन्नु खोजिहाल्यो सर।
दिपेन्द्र सर नमस्ते।
मैले तालसा लगाउने काम चाहिँ गर्छु दिपेन्द्र सर,
हजुर, यो तपाईँ एक महिना बस्ने भन्नुभएको थियो, एक महिना ठ्याक्कै कति सक्यो सर?
सर फेरि मैले केजिएफ सर यस्तो हुन्छ कि, केजिएफ सर यस्तो हुन्छ कि मैले एउटा प्रिडिक्सन गरेर आउँछु कि म कति बेर बस्छु कुनै कुरामा, तर टाइम पिरियड कहिलेकाहीँ लङ भइदिन्छ।
फेरि 3-4 हप्ता भन्नुहुन्छ।
कस्तो लङ भइदिन्छ होइन, मैले फेरि भने के हुन्छ भने फन्ड भनेको तपाईँको यस्तो कुरा हो कि त्यो यतातिर अर्को स्ट्रिपमा लाग्दियो, त्यहाँबाट अहिले निकाल्नु पर्यो, फेरि पिएफएलमा ल्याउनु पर्यो, पिएफएलको टार्गेट एचिभ गर्नु पर्यो, त्यहाँबाट त्यसपछि निस्किनु पर्यो, त्यसपछि अर्कोमा जानु पर्यो। सो यो भनेको अलिकति लङ भएको छ होइन, तर ठिक छ, हामी कोसिस गरिरहेछौँ ट्र्याकमा फिर्ता आउन। हामी अहिले चाहिँ अलिकति बाहिर चाहिँ भएको छौँ। र जहाँसम्म मन्त्रीजीको कुरा हो, म के भन्न चाहन्छु भने, म एउटै कुरा भन्न चाहन्छु, यदि कुनै साथी लगानीकर्ताहरूलाई मैले चाहेर नचाहेर इन्टेन्सनली अनइन्टेन्सनली कसैलाई मैले गर्दा गाह्रो भएको छ, साह्रो भएको छ, दुःख भएको छ, वा उहाँहरूलाई मैले गर्दा लस भएको छ भने त्यसको लागि म क्षमा माग्दछु।
अनि यो दिपेन्द्र सर, के
गोमा फाइदा छ होला 322 जमाना 322 भन्दा नि
गएको हो?
दिपेन्द्र सर, तपाईँले आफै क्षमा लगाउनु पर्दैन क्या दिपेन्द्र सर, किन भन्दाखेरि कुनै समयमा तपाईँले 600 रुपियाँ प्राइस, ल बोल्नुहोस् ल बोल्नुहोस्, सरी है, कन्टिन्यू।
मुनि होला है गोमा। अनि गोमा खै, गोमा बोल्दै बोल्दैन, गोमा बोल। अब जमानामा पिएफएल चाहिँ धेरै सस्तो थियो त्यो बेला। गोमा 5-6 महिना होल्ड गर, राम्रो दिन्छ बिएफएलले भनेर मैले गोमालाई किन लाथेँ जस्तो लाग्थ्यो। किन्यो कि किनेर त मलाई थाहा छैन, तर उसकै मुखबाट सुनौँ भनेको गोमा बोल्दै बोल्दैन भनेर। गोमा बहिनी बोल न।
अनि जियुएफएल को चाहिँ के छ अब? दिन सकिँदै गएको हो कि के हो दिपेन्द्र सर? धेरै तल झरिसक्यो।
जिओएफएलमा हामीले मात्र कन्भर्जन वेट गरेर आएको छौँ।
सर, यो कति पर्सेन्ट छ सर?
कन्भर्जन भएपछि
यो कन्भर्जन कति लाख कि त जति आउँछ?
यो 6-7 लाख किता आउँछ हजुर।
सर, हजुरले जुन यो लो सप्लाईको कुरा गर्नुहुन्छ नि, डिमान्ड एन्ड सप्लाईमा, अब फाइनेन्स मात्रै त होइन, नेप्सेमा लिस्टेड माइक्रो फाइनेन्सहरू छन्, हाइड्रोहरू छन् लो सप्लाईवाला, तिनीहरू चाहिँ किन चाहिँ चलाउनु? मतलब तपाईँ चाहिँ त्यसमा चाहिँ किन?
यस्तो छ नि, म एउटा साधारण व्यक्ति मिडल क्लासबाट यहाँसम्म पुगिसकेँ कि एक दुईवटा स्क्रिप्ट चलाउन सक्ने हैसियत बनिसक्यो, त्यही मेरो लागि ठुलो कुरा हो साथी। अब मैले पुरै फाइनेन्स पनि चलाइदिन्छु, के भन्छ हाइड्रो पनि चलाइदिन्छु, नन लाइफ पनि चलाइदिन्छु, त्यो मेरो हैसियत होइन नि हजुर। हजुरले बुझिदिनु पर्यो, मेरो हैसियत अनुसार मैले काम गरेको छु, सायद मेरो हैसियत भन्दा बढी गरेको छु मैले, होइन? र योभन्दा बढी एक्सपेक्टेसन राख्नु हजुरहरूको कतै कतै गल्ती छ जस्तो लाग्छ।
दिपेन सर नमस्ते हजुर।
नमस्ते हजुर कुमारजी।
सर एउटा हजुर सर, म एउटा क्वेसन राखेँ सर। मैले फाइनेन्समा अस्ति हजुरले भन्नुभएको थियो सेन्ट्रल फाइनेन्स हालेको थिएँ, 1000-1500 किता हालेको थिएँ। अनि त्यसपछि त्यसलाई थप्दाखेरि जस्तो त्यो 400को रेन्जमा छ। अनि जिएमएफआइएल पनि कुरा भएको थियो, जिएमएफआइएलको त मैले 1000 किता लिएँ, 800 कति किता आएको थियो। अनि त्यसपछि अहिले अब सेन्ट्रल फाइनेन्स छ र अनि त्यो अरू माथि हल्का माथि गएको फाइनेन्सहरूभन्दा सेन्ट्रल फाइनेन्स, जिएमएफआइएल यिनीहरूलाई बैङ्किङ राख्यो भने कति होल्ड गर्नु पर्ला सर? मैले त्यो बैङ्कमा राख्ने तरिकाले अलिकति उ गरेपछि के होला सर त्यसको भविष्य कस्तो
मैले फेरि भने नि कति टाइम लाग्छ भन्दा पनि तपाईँ सेयर किन्नुहोस्, डबल भयो आधी बेच्नुहोस्, सिद्धियो।
हजुर ठिक। त्यसो भए मसँग अलि इन्सुरेन्स छ, इन्सुरेन्स फालेर त्यहीमा सिफ्ट गर्दा हुन्छ कि हजुर?
मजाले हुन्छ नि हजुर। फेरि मैले भने नि इन्सुरेन्स फाल्नुपर्छ जरुरी छैन, मेरो फेभरेटमा इन्सुरेन्सहरू पनि छन् होइन।
हजुर हजुर
फेरि मैले भनिरहेको छु तिन लाइफ भन्दा नन लाइफ मलाई बेटर लाग्छ हेर्नुहोस्, किनभने पेड अप क्यापिटल आदि छ होइन।
हजुर हजुर लाइफहरू छ सर। हजुर हजुर
तर तपाईँको 250 करोडको थुप्रै नन लाइफ छन्, थुप्रै तपाईँको
हजुर हुन्छ, thank you. त्यही बुझ्नु खोजेँ।
दिपेन्द्र सर, एउटा सजेसन भन्ने कि क्वेसन भन्ने हो, के भन्दाखेरि एकचोटि शाहरुख खानले इन्टरभ्यूमा चाहिँ के भनेको थियो भन्दाखेरि, मैले फिल्म त धेरै खेलेँ तर मेरो बच्चाहरूले हेर्न लायक फिल्म चाहिँ मैले खेलेको छैन, अब चाहिँ म मेरो बच्चाहरूको लागि एउटा राम्रो फिल्म खेल्छु भन्नुभएको थियो कि। अब सरले पनि एउटा चाहिँ अब यसो फन्डामेन्टली राम्रो बिजनेस फ्युचर पनि राम्रो भएको एक दुईवटा स्क्रिप्ट चलाइदिनु पऱ्यो भन्ने मेरो सजेसन सर,
धन्यवाद सर। सायद त्यो ल्याकत ममा हुन्छ कुनै दिन, त्यो फन्ड मसँग हुन्छ, म
ताकि भविष्यमा हजुरको पनि गोल्डन अक्षरबाट नाम लेखियोस् सेयर बजारमा, अथवा नेक्स्ट चाहिँ नेपालको न्यू बादशाहले चिनियोस् भन्ने मेरो।
फेरि म भन्छु, सुन्नुहोस् नि हजुर, यो बादशाह, महाराजा, टोपी master, these all are names है, त्यसले केही फरक पार्दैन। हामीले फेरि मैले भने जसरी तपाईँ यो क्लब हाउसमा केही सिक्न आउनु भएको छ, म पनि केही सिक्न आएको छु, केही कुरा मबाट मिस भएको छ कि हजुरले अहिले सजेसन दिनुभयो होइन, त्यो सजेसन एकदमै राम्रो छ, म त्यसलाई एकदमै ग्रहण गर्छु। तर मेरो त्यो हैसियत छैन एउटा फन्डामेन्टली स्ट्रङ कम्पनीलाई चलाउने, सायद मेरो त्यो हैसियत नभएको हुनाले म त्यो चलाएको छैन। नियमकारी निकायले जुन दिन यस्तो माहौल बनाउँछ, जुन दिन एफआइआई एफपिआई हाम्रो देशमा आउँछ, त्यो दिन म सम्पूर्ण सेयर बेचेर यी फन्डामेन्टली स्ट्रङ कम्पनीहरूमा छिर्छु होइन। सो त्यो कुरा चाहिँ एकदमै जरुरी छ होइन। अहिले चाहिँ मेरो चाहिँ हैसियतै पुग्दैन हजुर, र आफ्नो हैसियतभन्दा माथि गएर कुनै काम गर्नु भनेको ठिक होइन है।
दिपेन्द्र सर, मैले अहिले भर्खर जिएफसिएल भन्ने स्टक सुने हो कि सिएफसिएल सुने हो कि, यो के सन्दर्भमा तपाईँले यो कुरा गर्नुभयो? अलिकति मेरो माइन्ड चाहिँ अलिकति यता अलिकति यहाँ भनौँ न कस्तो।
मैले भनेको मेरो 7वटा स्टकमा होइन, मैले 3-4वटाको गन्तव्य करिब करिब गरिसकेँ भने थुप्रै स्टकहरू त बाँकी छैनन् नि। उतातिर कन्सन्ट्रेट गर्नुहोस्, सायद म आउँछु कि भन्ने कुरा भनेको। यो कुरा त हजुरले अब बुझिसक्नुभयो होला नि यति त।
दिपेन्द्र सरको त कुरा थाहा छ मलाई, त्यो तपाईँको स्टक अब किनेर मान्छे बस्ने सक्ने मान्छेहरू पनि हुन्छन्। म चाहिँ अलिकति त्यो हुन्छ नि, ठ्याक्क किन्नुभन्दा अगाडि चाहिँ ठ्याक्कै दिपेन्द्र सर छिरेकै दिन छिर्नु मन लाग्छ मलाई चाहिँ। छिर्नु त भइसक्यो होला, तैपनि जुन बेला
यो मन्त्रीलाई चाहिँ जियुएफएल किन भनेर तपाईँ जियुएफएल बेच्नुहोस् है, अनि मन्त्री ठिक लाग्छ।
हुन्छ हजुर, हुन्छ।
मेरो आफ्नो पर्सनल ओपिनियन हो दिपेन्द्र सर, त्यसमा अब खासै त्यो के अरे मार्केटको त्यो सबैको कारणले पनि चले हुन्छ, एउटै आफ्नै तरिकाले चले हुँदैन त्यो भन्ने कुरा पनि अवगत गराउनु छ क्या सर दिपेन्द्र सर। मैले त्यसरी भन्दाखेरि त्यो
अनि के अरे मन्त्री भाइ, एउटा कुरा मन्त्री भाइलाई पनि हुने, दिपेन्द्र दाईलाई नि हुने, मन्त्री भाइलाई नि हुने, त्यो 11 करोड उठाइदेऊ न यार, बरु 1 करोड खाऊ।
मार्केटै राम्रो कुरा हो क्या त्यो। होइन दिपेन्द्र सर,
ल ठिक छ, गुड अफर।
तालचा लगाउन जानुपर्छ भने चाहिँ जान्छ दिपेन्द्र सर, होइन? आन्दोलन गर्नु पऱ्यो भने जानु।
त्यो 11 करोड आयो भने दुईटा स्टक त सर्किट लाग्छ यार अन्तिममा।
अन्तिम हावामा मात्रै नभन्नु न त्यसरी, त्यो अलिकति सार्कास्टिक भयो के त्यो सर्किट लगाउनको लागि के।
कस्तो कुरा गरे? अनि 3 दिन जति अन्तिम आवरमा सर्किट लगाउन सक्यो भने पोर्टफोलियो बढेर कहाँबाट कहाँ पुग्छ थाहा छ? के दिपेन्द्र मैले गलत भने?
दिपेन्द्र सरको लागि आन्दोलन गर्नु सुन्नु न सर, यो कुरा अलग भयो होइन, तपाईँ पनि आउनुपर्छ आन्दोलन गर्न।
कस्तो अलग यार, तिमी त्यत्रो अब सङ्गठनमा लागे मान्छे, त्यत्रो ब्रोकरको तालासाला लगाइदिए मान्छे, जब एउटा एकजना मान्छेको पैसा उठाइदिनु सक्दैनौ यार।
दिपेन्द्र सर, यो कुरा आउट अफ टपिक गयो होइन, तपाईँको कुरालाई मैले त्यस्तो केही
कसरी आउट अफ टपिक? यो सेयर बजारको अहिलेको लागि जल्दो बल्दो यो नगरी नहुने यो समस्या परे विषय हो, कसरी आउट अफ टपिक भयो?
मैले भने त दिपेन्द्र सरको लागि आन्दोलन गर्नु पऱ्यो भने आन्दोलन गर्न जाने हो होइन, दिपेन्द्र सरले चाहिँ ताल चलाउनु पऱ्यो भने ताल चलाउनु जाने हो, मैले यसरी समर्थन गर्नु पऱ्यो।
दिपेन्द्र फेरि कस्तो उल्टो कुरा गरेर दिपेन्द्र सरलाई ताल चलाएर पैसा दिन्छ त ब्रोकरले?
त्यो त अब खास गरी अब हामीले जानेको त्यही हो होइन नवराज सर, त्योभन्दा बढी अब त्यो कसरी निकाल्ने पैसा भन्ने कुरा त दिपेन्द्र सरले सल्लाह लिइराख्नु भएको छ, सल्लाह त्योभन्दा बढी नै अब एक्स्ट्रा के अरे एक्स्ट्रा तरिकाले गर्नु पऱ्यो भन्ने मात्रै कुरा हो। त्यो तरिकाले मानेन भने अहिले कुन तरिका प्रक्रियामा गइराख्नु भएको छ होला, त्यो प्रक्रियाबाट मान्यो भने लातको भूत बादलले नै मान्दा भन्ने जस्तो नवराज सर, त्यो हिसाबले चाहिँ गर्नुपर्छ क्या।
अनि मलाई अचम्म के लाग्छ भने दुइटै नियमकारी निकाय हाम्रो नेप्से र सेभनमा मैले लिखित कम्प्लेन दिइसकेको छु। उनले पठाएको सम्पूर्ण तपाईँको लेजरहरू पठाइदिएको छु होइन। खै त नियमकारी निकाय छ र हाम्रो देशमा? हामीले क्लब हाउसमा बोल्यो भने यहाँ धम्काउन चाहिँ पक्कै पनि पुग्छन् होला केही व्यक्तिहरू, तर गएर लिखित उजुरी जुन उसको काम हो सेटलमेन्ट गराउनु, पैसा सेटलमेन्ट गराउनु, त्यो चाहिँ गराउन नसक्ने सक्यो कम्प्लेन गरेको पनि होइन। उताबाट कुनै पनि चासो नदिएका र डेली फोन गर्छु म एकचोटि त तपाईँहरूलाई, फेरि मेरो फोन रेकर्डमा पनि देख्न सकिन्छ मेरो डेली फोन गरेको होइन, कि मैले एभ्री डे फोन गरेर आउँछु, तर जवाफ गरिरहेको छौँ, चिठी काटेका छौँ, आउँदैछ भन्दैछौँ होइन, हेर्दैछौँ। 2 + 2 4 हुन्छ, त्यसको लागि हेर्नको लागि 2 हप्ता लाग्छ होइन। र थुप्रै लगानीकर्ताहरूले म पनि फसेको छु, म फेसबुकमा भरिएका, लाज लाग्छ मलाई कि हामी एउटा यस्तो सिस्टम बनाउन सक्दैनौँ जहाँ लगानीकर्ताहरूको पैसालाई सुरक्षित गर्न सक्छौँ। अनि यता ब्रोकरहरूले यतिसम्म बोल्न भ्याएको छ, उसले किनेको मान्छेले पैसा दिएको छैन त्यसैले दिन भ्याइन, त्यसको ग्यारेन्टी हो र बेच्ने मान्छेको ग्यारेन्टी हो र अर्को किन्ने मान्छेले पैसा दिएन भनेर ग्यारेन्टी लिएको हो र उसले बेच्ने मान्छेले? यसको लागि यो मेरो समस्या त आज नत्र भोलि सल्भ हुन्छ नै, तर साथीहरू हाम्रो सिस्टम ठिक गर्ने कि नगर्ने त्यो क्वेसन हो कि यहाँ। म त मेरो समस्याहरू हजुर
दाइ अहिले यो अलिकति मात्र खुल्ला छोडिदिने हो भने, अलिकति मात्र खुल्ला छोड्दैन यिनीहरूले चान्स पाउने हो भने धेरै ब्रोकर भाग्ने तयारीमा छन्। तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
हो, एउटा ब्रोकरको त 3 दिनदेखि अफिसमा ताल्चा छ हजुर। अनि के गर्ने यस्तो?
फेरि साथीहरूले अन्त्याएको चाहिँ नभन्नु होला, यो साथीहरूले फेरि अन्त्याएको नभन्नु होला। मैले चाहिँ डिटेल्समा नबुझिकन त्यो हाम्रो नखोतलिकन म 50वटा कुरा चाहिँ मैले भित्री कुरा बुझाएको छु भने म 5वटा 10वटा कुरा मात्रै ठ्याक्क बोलिदिने हो। त्यो बुझे जति सबै कुरा बोलेर पनि काम छैन। तर अहिले अलिकति टाइट भएर चाहिँ उम्किन नसक्ने अवस्था भएर मात्रै हो, नभए यो अहिले सहकारी ठग सहकारी ठग भन्छौँ नि, यो 50वटा ब्रोकर हुँदा उनीहरूले जसरी आफ्नो मोनोपोली भएर मैले जे गरे नि हुन्छ मलाई कसले छुन्छ र भनेर नियमभन्दा बाहिर गएर कारोबार गराएको थियो नि। स्पेसल्ली पुराना ब्रोकरहरूको अहिले घाँटी च्यापिएको छ, धेरै ब्रोकरहरूको है घाँटी चाहिँ पुरै थिचिसकेको छ। अब उनीहरू बाल बाल त्यो कसरी अब उनीहरू अब माथि आउलान् अथवा अब अस्ति एकचोटि त मर्जमा पो लाने कि भन्ने जस्तो कुरा पनि चलिसकेको थियो। एक दुईवटा त मर्जमा पहिला दिपेन दाइ हामीले त्यो कुनै एउटा ब्रोकरलाई चाहिँ ल तेरो ब्रोकर दिएन त भन्दा पनि ठुलो फुर्ती लाएर बसेको वाला ब्रोकर पनि अहिले त मर्जमा पाए पनि जान्थे भन्ने अवस्थामा पुगेको छ अरे भन्ने सुनेको थिएँ मैले। इन्डाइरेक्ट रूपमा मलाई भन्दै भनेको थिएँ अरे, मैले बाल मतलब गरिनँ। पुराना ब्रोकरहरूलाई गाह्रो छ, यति बुझ्नुहोस्। अनि अर्को कुरा के पनि बुझ्नुहोस् भने यदि कुनै पनि ब्रोकरले ल्याङल्याङ गर्छ भने त्यो ब्रोकर भनेको सिडिओ कार्यालय होइन, नागरिकता लिनको लागि सिडिओ कार्यालय जानुपर्छ भने जस्तो त्यही ब्रोकरमा बस्नुपर्छ भन्ने छैन। सर्लक्क त्योबाट एक दिन दुई दिन त्यसलाई ताकेता गर्नुहोस् र आफ्नो पैसा लिनुहोस्, अर्कोमा गएर खाता खोलिहाल्नुहोस् है। मेरो चाहिँ सुझाव यही हो, कुनै ब्रोकरले ल्याङल्याङ गर्छ भने त्यसलाई कुरेर पर्खेर चाहिँ नबस्नु होला। दिपेन्द्र अग्रवालको जस्तो हालत होला, यति कुरा चाहिँ हो।
एउटा कुरा अझै नवराज सर, म एउटा कुरा अझै एकछिन है, म एउटा कुरा अझै ध्यान आकर्षण गराउन चाहन्छु सबै साथीहरूको।
सर, पैसा
अहिले 5वटा अध्यक्ष धितोपत्र बोर्डको अध्यक्ष सिफारिस जुन भएका छन् त्यसमा 3जना नेप्से र सेभेनमा अलरेडी छन् अहिले, र तिनीहरू सबैसँग मेरो गफ भइसकेको छ है। भनेपछि के यो सक्षम नेतृत्व आउँछ आउने धितोपत्र बोर्डको भन्ने प्रश्न पनि हो है। तपाईँले एउटा सेटलमेन्ट गराउन सक्नुहुन्न एउटा व्यक्तिको कि मेरो बाबा पैसा यत्रो अड्केको छ, मेरो ब्याङ्क ब्याज र मेरो असल पैसा मलाई असुल उप गराइदियो भन्दा गराउन नसक्ने र त्यो ब्रोकरलाई आउट पनि नगर्ने होइन। र अर्को कुरा इन्ट्रेस्टिङ कुरा, ब्रोकरलाई मैले फोन गरेर के भन्यो भने मेरो टिएमएसबाट तपाईँले डिम्याटलाई मेरो अनलिङ्क गरिदिनुहोस्, म अर्को ब्रोकरका काम गर्छु भने उसले मलाई के भन्ने थाहा छ, जा नेप्से जा, किनभने नेप्सेमा कम्प्लेन गरेँ नि मैले। भनेपछि यो अवस्था छ, पैसा दिनु छ त्यो त एउटै कुरा, हाम्रो सम्पत्ति समेत बन्धक बनाइदिने अवस्था छ। बुझ्नुभयो नवराज सर के भन्नु?
होइन, बुझिसकेँ मैले। त्यो यस्तो छ, अब इन्डिभिजुअली त्यो चिजलाई भन्दा पनि हामीले चाहिँ कस्तो हुन्छ भने हामीले एउटा ब्याङ्क खुल्या छ, ब्याङ्कको शाखा छ, त्यो शाखामा हामीले मान्छे चिने हुँदैनौँ, कोही चिने हुँदैनौँ, हामी लगेर लाखौँ रुपियाँ डिपोजिट गर्छौँ नि।
नेप्से र दिपेन दाइले।
त्यो किन गर्छौँ भने त्यो हामीलाई राष्ट्र ब्याङ्कको विश्वास छ, अनि राष्ट्र ब्याङ्क सरकारको हो भन्ने थाहा छ, अनि त्यो भएर ढुक्क भएर हामी एउटा चिट दिन्छ उसले, त्यो चिटको भरमा बस्छौँ। तर त्यही वातावरण चाहिँ हाम्रो नेप्से र सेभेनले हामीलाई बनाउन सकेनन् क्या। अहिले पनि हामीले नेप्सेले हेर्छ, हामीलाई नेप्सेले गर्छ भन्नाले गर्दा यो भएको त हो नि, होइन? अब नेप्सेले अलिकति गतिलो तरिकाले काम गरिदिएको थियो भने अहिले तपाईँले भनेका यी कुनै पनि ब्रोकरले चुइकै हामीलाई बोल्नै सक्दैन थियो क्या। यहाँ चाहिँ कस्तो भएको छ भने हामी माथि चढेर ब्रोकरलाई दुःख दिनुपर्ने हो हामीले चाहिँ, होइन? मलाई यो सुविधा दिए, त्यो सुविधा दिए, यस्तो गर यस्तो गर, नभए तेरोमा बस्दिनँ तेरोमा गर्दिनँ भनेर लगानीकर्ताले चाहिँ ब्रोकरलाई धम्क्याउनु पर्ने हो। तर हाम्रो नेप्से चाहिँ माटाको मूर्ति भएर यो नियमनकारी निकायमा आउने नेतृत्व पनि डेट एक्सपायर भएका आउँछन्, त्यो वृद्ध भत्ता खाएर घरमा नाति नातिना खेलाउनु पर्ने बेलाका चाहिँ अध्यक्ष बनेर आउँछन्। तिनको त्यो काम गर्ने त्यो सबै शक्ति जति सकिसकेका हुन्छ कि त्यहाँ आएर के गर्ने भन्दा टाइम पास गराउने। त्यस्ता व्यक्तिहरू आएर बसेपछि अनि उही अब ब्रोकरले धम्क्याउँछ नि त हामीलाई त, उही तपाईँलाई भने जस्तो जान नेप्सेमा, होइन? उसलाई थाहा छ कि नेप्सेमा गयो भने केही पनि हुनेवाला छैन, नेप्सेले भन्ने उसैलाई अब फेरि ब्याक टु आउनु पर्ने त ब्रोकरमै हो भनेपछि यो नेप्सेसँगको सेटिङमा पुराना है, नयाँ ब्रोकरहरूलाई नेप्सेले पेलेको छ, त्यो मलाई थाहा छ। फेरि नयाँलाई चाहिँ नेप्सेले पेलेको छ, नयाँ ब्रोकरहरू एक दुईजना साथीहरूको गुनासो पनि मैले सुनेको छु होइन। तर यो पुरानाहरू चाहिँ किन यस्तो भयो भन्ने कुरामा चाहिँ अलिकति विचारै गर्नुपर्ने भएको छ।
त्यो होइन हजुर, पुरानाले को सेटिङ मिलेको छ, पुरानाले पैसा खुवाउँछ। तपाईँको नेप्सेदेखि लिएर धितोपत्र बोर्डदेखि लिएर तपाईँको यो वाइको होइन, अनि तपाईँको यो जुन सेटलमेन्ट हुन्छ सबै भ्रष्ट भएका छन्, पुरै भ्रष्ट, पुरै सिद्धिएका छन् होइन। यति अवस्था छ, यति जर्जर अवस्था छ कि दिनभरि तपाईँ जानुहोस्, तपाईँको धितोपत्र बोर्डमा एउटा माखो मारेका छैन होइन मान्छेहरूले। र केही तपाईँको नियामकहरूले यसले आन्दोलन गरेर त ठिक्क पऱ्यो सालेको, यसमा त केही बोल्नुहुन्न है यसमा, किनभने यसले त आन्दोलन गर्यो, ठिक छ, केही छैन, 2 दिन होइन 4 दिनपछि पाउला। ब्रोकर भोलि भागिदियो भने अदालतमा केस हानौला, यत्रो दिन बसेको थियो ब्रोकर, यो पैसा नेप्से र धितोपत्र बोर्डबाट उसुल उपर गराएर दे भनेर जाउँला, केही छैन, जाउँला। त्यो पनि पाएन भने पाएन, केही छैन, यही मार्केटमा कमाएका छौँ, केही फरक पनि परेन। तर अवस्था तपाईँको यस्तो दयनीय छ, दिपेन्द्र अग्रवालको यो अवस्था छ भने तपाईँले तपाईँको पैसा कसरी उठाउनुहुन्छ त्यो चाहिँ सोच्ने बेला आइसक्यो है।
दिपेश सर नमस्ते।
नमस्ते सन्जुजी।
एउटा कुरा सानो जिज्ञासा कि मेरो, अन्यथा नसोच्नु होला होइन।
हजुर।
हिजो यहाँ कुरा के भयो भन्दाखेरि गुफलमा जस्तै त्यो क्यान्डल बनाएछ भन्थ्यो कि पिएफएलमा।
हजुर।
त्यही सुने मैले हिजो होइन, कुरा भएको थियो, क्लब हाउसमा भएको थियो कि हिजो।
हजुर सर।
त्यो के हो भनेर बुझ्नु खोजेँ अब मैले। कोही भन्छ यहाँ पिएफएलको म्याक्सिमम् रेन्ज भनेको 640 650, त्यसपछि चाहिँ भन्छ क्या। यहाँ भित्रै भएको थियो कुरा हिजो होइन।
होइन त, यो क्यान्डल जसले बनाउँछन् तिनीहरूले 350 रुपियाँमा यसको रेन्ज 650 छ भनेर भनेको थिए र थिएन होला होइन।
छैन।
यिनीहरूलाई के थाहा छ, केही पनि छैन होइन, तर बनेका छन्।
क्यान्डल बनाउने भागेर देश छोड्यो।
एउटा कुरा त्यहाँ दिपेन्द्र सर, जस्तै यो ब्रोकरहरूले
यो नयाँ नयाँ आएको छ नि क्यान्डल बनाउनेहरू, त्यही भएर सोध्नु खोजेको मैले, जिज्ञासा मात्र हो दिपेन्द्र, अरू केही पनि।
चाहिँ जस्तै अब तपाईँले त अब पैसा ट्रेड गर्नु
होइन, मलाई हाँसो उठ्छ क्या साथीहरू, त्यो क्यान्डलका के अरे नेपालमा क्यान्डलको स्थापना गर्ने संस्थापकले देश छोडेर भागिसके, अब अरूले के गर्लान् के यहाँ?
त्यहाँ सर, म एउटा कुरा सोधिहालेँ दिपेन्द्र सरलाई।
अहिले यहीँ पनि छन् क्या, हामी भित्र पनि छन् क्या।
दिपेन्द्र सर, जस्तै हाम्रो यो ब्रोकरहरू छ नि, कतिवटा 88वटा हो, कतिवटा लगभग भयो होला। त्यो ब्रोकरहरूले चाहिँ खास गरी जस्तै अब मानौँ न, अब पैसावालाहरू, इन्भेस्टरहरू, ठुल्ठुलो बिग वेल भनौँ न, प्लेयरहरू, प्लेयर त नभनौँ वेल क्या, तिनीहरूसँग पैसा भएको तर प्ले नगर्ने मार्केटमा, तिनीहरूले चाहिँ कुनै कम्पनीमा चाहिँ लगभग मजाले किता किनिने इन्भेस्टर टाइपले किनेको छ भने अब हामी त्यस्तो खालको छैन, उधारोमा लिने सेयरहरू चलन त छैन। तर ब्रोकरहरूले चाहिँ अब मानौँ न त्यो पैसा तिनीहरूको ब्रोकरबाट चाहिँ त्यो कुनै बिग वेलले चाहिँ किताहरू उठाउन थालेछ भने, किता किनेको छ भने, तिनीहरूले एक तरिकाले किता किनेर त्यो कम्पनीमा विश्वास भएर किनेको छ भने त्यो ब्रोकरले चाहिँ त्यो हुन्छ नि, म एउटा कोही मान्छे जस्तै मार्केट मेकर जस्तो मान्छेलाई भेटाएर त्यो डिलिङ गराएर अनि त्यो किता चाहिँ जतिको त्यति गराएर अनि तिनीहरूले अनि खेलाउने पाउँछ पाउँदैन दिपेन्द्र सर? मार्केटमा प्रेसर दिने, बढाउने, हटाउने त्यस्तो लिगल हो कि इलिगल हो कि गर्छ गर्दैन दिपेन्द्र सर? मेरो क्वेसन थियो।
गर्छ भन्ने पनि थाहा छैन र यो इलिगल भनेर त कतै पनि छैन सायद होइन। र कसैले पनि केही आफ्नो कानुनको दायरामा बसेर यदि कसैले केही गर्छ भने त्यहाँ there is nothing रङ है, त्यसरी बुझ्नुहोस् है। र सन्जुजीको जुन क्वेसन छ, सन्जुजी 350 हुँदा 700 पुग्छ भन्ने पनि थिएनन् र अहिले 600 हुँदा कति पुग्छ भन्ने विज्ञ यहाँ एउटा पनि छैन। यदि छ भने ल्याइदिनुहोस् होइन। केही यिनीहरूको कुरा सुनेर आफ्नो दिमागलाई मात्र खराब गर्ने हो होइन, चुप्प लागेर आफ्नो बाटोमा हिँड्ने हो। कसले के भन्छ भन्दै जान्छ नि यार, के फरक पर्छ। त्यही व्यक्तिहरूले ताली ठोक्छन्, एक दिन सेन्चुरी हान्दा, त्यही व्यक्तिले एक दिन जिरोमा आउट हुँदा सालेलाई खेल्न आउँदैन भनेर भन्छन्। केही फरक पर्दैन, हामी हाम्रो गन्तव्यमा हिँड्ने हो है। हजुर सर।
Thank you हजुर, हस्।
साथीहरू,
हाम्रा देशका नेताको मती बेहोरा र यो हाम्रो मन्त्रीको क्वेसन एउटै हो। कहिले
यस्तो हो, दिपेन्द्र सरकोबाट चाहिँ कुरा सिक्न खोज्दाखेरि नभए सर त्यसमा के अनौठो हुँदैन। यहाँ क्वेसन सोध्ने मान्छेहरू नभएको अवस्थामा मौका मिलाइहालेको है। अब खै म खास गरी दिपेन्द्र सरको रुममा स्पेसल्ली एकदम माहौल चाहिँ सुनसान भएको बेला नै मेरो क्वेसनहरू मात्रै गइरहेको हो है।
यो खास यो ऊ भने के हो मन्त्री भाइ? मन्त्री भाइ, मैले तिमीलाई नजानेर सोधेँ, दोगाला भने के हो?
मैले पनि शब्द सुनेको छैन कहिले पनि, मलाई थाहा छैन शब्द।
त्यहाँ तिमी च्याटमा हेर त, this guy मन्त्री इज दोगाला, जुन हाउसमा गयो त्यो त ठिक छ, त्यो दोगाला भने चाहिँ के?
दोग्ला भनेको चाहिँ अरूलाई धोका दिनेलाई दोग्ला भन्छ।
दोग्ला दोग्ला
अरूलाई धोका दिनेलाई दोग्ला भन्ने।
बाबा सरलाई पनि कमेन्ट के के आइरहेको हुन्छ, त्यो कमेन्ट पनि पढिदिनु पर्ने हो कि
होइन, मैले एउटा वर्ड सम्झ नबुझेर सोधे हो क्या, त्यो अरू मैले पढिनँ क्या, एउटा वर्ड नबुझे हो क्या मैले, दोगाला भने के भनेर।
क्यारेक्टर भएको लेख्नु भएको छ, दुई क्यारेक्टर
अब आजको लो नै लो देखिरहेछ, त्यस्तै होला त दिपेन्द्र सर?
त्यस्तो हो कि यसमा अलिकति मलाई साँच्चीकै यो
के भन्नुभयो सर?
जुन लो बनेको छ पिएफएलको, त्यही आज अहिलेको लो होला जस्तो देखिरहेको।
यही हो, अब केही फरक पर्दैन, फर्किन्छ, चिन्ता नलिनुहोस् होइन, चिन्ता चिता समान हो।
अब मैले पिएफएल किनेको छु भन्दाखेरि अब त्यो दोग्ला हुन्छ भन्नु त त्यस्तो भन्नु मिल्छ।
होइन होइन, उहाँले शब्द बुझ्नु भएको थिएन, त्यो हिसाबले सोध्नु भएको तपाईँले।
मैले शब्द मात्रै नबुझे हो क्या, मैले त्यो अरू त पुरै पढिनँ, मैले पढेँ अघि नै भनिसकेँ थिएँ यार, म त्यो पुरै पढ्दिनँ, मैले शब्द मात्रै नबुझे हो कि के हो।
ए नमस्कार सर, नमस्कार है। यो दोक्ला भनेको शब्दको अर्थ चाहिँ सुन्नु हुँदैछ?
भन्नु।
द्वैत चरित्र हो क्या, दुईटा चरित्र देखाउनेलाई दोक्ला भनिन्छ।
ए होइन, ल भयो, ल भयो, अब अरू कुरा गरौँ। मैले साँच्चै थाहा नभएछ।
दोखला भनेको चाहिँ सुनेको थिएँ मैले नि, दोखला भनेको देखेँ।
हजुर हजुर, द्वैत चरित्र भन्छ। यो स्थानीय भाषा, यो पूर्वतिर राजवंशी भाषाहरूले भन्छन् दोक्ला।
ए, त्यो होइन है, फेरि त्यस्तो चाहिँ होइन। ल मन्त्री भाइ, यसो म त मन्त्रीलाई जिस्काएको मात्र है, मन्त्री ठिक छ मान्छे, यसो कोही नपलेको बेलामा हामीलाई मन्त्री नै चाहिन्छ।
यो मन्त्री पति बाटो के जो तल आएको बेलामा किने पिएफएल
त्यस्तो बाटो होइन, त्यस्तो बाटो होइन, त्यस्तो बाटो भन्नु मिल्दैन।
लाइनमा छिर्न सक्ने क्या।
मैले त्यस्तो के होइन। म अब मलाई 600 अब 7 पऱ्यो होइन एभरेज कस्ट। अब अस्ति किन्दाखेरि धेरै पनि किनेको छैन, 2500 किता हो। अब त्यो अब किने जति किन्न सक्ने भइसक्यो त्यही किने भयो। अब त्यसलाई भन्ने मिल्छ। अब मैले 5000 10,000 किता किने भयो ठुलो।
कुन सर युनिलिभर हो सर?
होइन होइन, हामी भन्दा
मन्त्री सर युनिलिभर किन्नुभयो 2500 किता?
मेरो बेइज्जत भएकै क्लब हो। जे भए पनि सुन्नुभयो, सरले सुन्नुभयो, नसुन्ने मान्छेलाई अब यो कुरा छैन अहिले। अब अहिले
अनि दिपेन्द्र दाई के हो, अनि आजकल त अनि के अरे लेडी डनहरू, फाइनेन्सका लेडी डन भनेर चाहिँ एकजना हाम्रो निमाजी रे, अनि त्यसपछि अर्को चाहिँ हाम्रो गोमा दिदी रे, अनि के हो यस्तो पारा, यो कस्तो के हो, मैले कुरै बुझिनँ।
गोमा दिदीले जवाफ दिनुहुन्छ।
त्यस्तो केही होइन।
होइन के अरे यो निमा र गोमा भएपछि चाहिँ पुरा अरू कसैले छुन सक्दैन भन्ने हल्ला खल्ला सुने मैले, के हो यो?
के जवाफ जवाफ त अब समय छ नि भाइ, के जवाफ? मैले त अस्ति खै गोमा दिदीलाई त कसले अरे त्यो उमा के अरे हाम्रो त्यहाँ आउने निमाजीले चाहिँ के अरे चेन्ज गर्नुभएछ गोमा दिदीको ठाउँ चाहिँ ए, निमाले लानुभएछ। अचेल भए त गोमा दिदीलाई वास्ता गर्नु हुँदैन रहेछ भने पनि सुनेको थिएँ। अनि त्यस्तो होइन है, अनि हाम्रो त्यस्तो सम्बन्ध होइन, न कसैले फेर्न सक्छ, न कसैले चेन्ज गर्न सक्छ, न कसैले ठाउँ लिन सक्छ भनेर मैले भनेको थिएँ। अनि आरबी दाइले चाहिँ अनि यो कुरा चाहिँ हो, गोमा दिदी र उहाँको नाता, गोमाजी र उहाँको दिपेन्द्र सरको नाता चाहिँ त्यस्तो होइन, दिदीभाइको नाता हो, कसैले चेन्ज गर्न सक्दैन, यो चाहिँ म नि मान्छु भन्नुभएको थियो। एक दिन यस्तो कुराहरू पनि चलेको थियो, कुराहरू चलिरहेको छ, रमाइलो भइरहेको छ, मलाई चाहिँ पनि रमाइलो लाग्छ।
खोइ हाम्रो निमाजी तल आउनु भएको थियो र माथि आउनुहुन्छ भनेको आउनुहुन्न, के पारा हो यस्तो, किन डराइ?
निमाजी बिजी हुनुहुन्छ होला, डराउने मान्छेमा पर्नुहुन्न है निमाजी।
निमा आउनु भएको छ भने निमा म्याम आउनु भएको छ भने निमा म्याम त माथि नआइकन तल बस्नुहुन्छ जस्तो त लागेन मलाई चाहिँ। आउनु भएको छ भने त माथि।
निमाजी डराउनुहुन्छ जस्तो मलाई लाग्दैन, एक्लै पनि सकिहाल्नुहुन्छ,
मलाई नि लाग्दैन है, डराउनेमा पर्नुहुन्न है निमाजी जस्तो मान्छे चाहिँ ल पर्नुहुन्न ल।
पर्नुहुन्न उहाँले।
नमस्कार नमस्कार नमस्कार। दिनुभएको रहेछ हजुरहरूले चाहिँ।
आउनुभयो।
ल
मैले उहाँलाई माथि ल्याउनको लागि के गरे हो, अब म चुप लागेँ है, मैले उहाँलाई माथि ल्याउन यति गरेँ।
कहाँ?
तपाईँले झुट कुरा बोल्नुभयो नवराज सर भर्खरै। मलाई माथि ल्याउनलाई होइन, म इन्ट्री गर्दा गर्दै हजुरको कुरा सुरु भइसकेको रहेछ। यहाँ म भर्खर आएको थिएँ, पुरा थाकेर आएको थिएँ, अब एकछिन आरामले सुन्छु अनि त्यसपछि निदाउँछु भन्ने विचार गरेको, अनि कहाँ बोल्दै नबोली त हुँदै नहुने बनाउनु भएको रहेछ तपाईँले।
ठ्याक्कै नोटिफिकेसन आयो होइन, मलाई तपाईँ आएको ठ्याक्कै नोटिफिकेसन आयो, त्यसपछि मैले सुरु गरिहालेँ।
हुँदैन हुँदैन, आएपछि माथि आउनुपर्छ।
भनेपछि म यहाँ अहिले आएको भएर मात्रै भएको, आएको भएर मात्रै डन भएको, न त थिएन डन हो।
जे भए पनि एउटा उपनाम पाइयो होइन नि?
होइन, मैले पछाडि एउटा हेरिरहेको थिएँ, पिएफएल को ब्रान्ड एम्बेसडर निमाजी भनेर आइरहेको थियो है, राम्रो थियो,
के भने ल हेर्नुहोस्, ल हेर्नुहोस्, हे भगवान्,
ल स्वीकार्नुहोस् निमाजी, हो भनिदिनुहोस्। यो भनेको पोजिटिभ राम्रो कुरा हो भन्नुपर्छ।
ब्रान्ड एम्बेसडरले त के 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 पाउँथ्यो त्यहाँ, के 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 हुन्थ्यो हामीले अनि
पायौँ नि त।
होइन, नोक्सान पाए के अरे नाफा नि पाइहालिन्छ नि।
नोक्सानको
डन भनेको यस्तो भनेको के भने सर त्यहाँ
बोल हुने
एउटा
लेडी डनले होइन
मान्छेले चाहिँ
लेखा छ बिग बुल निमा दिदी
फ्रीमा हुनुहुन्छ नि त ब्रान्ड एम्बेसडर।
ल
त्यही भने है। तर नवराज सरको कुरा खै, नवराज सर खै, हाम्रो नवराज सर त्यस्तो कहाँबाट कहाँ भन्नुभयो, हरे शिवनारायण।
दरबार।
अनि अरूले चाहिँ सबैले पुरा के भन्छ, आफ्नो आफ्नो कुनै पनि कम्पनी होस् न, मजाले किन्न पाउने, अनि मजाले बोल्न पाउने, मजाले लेख्न पाउने, मजाले एड गर्न पाउने, कोही पनि डन भएको छैन अहिलेसम्म। अनि हामीले चाहिँ बोल्न नै पाएको छैन, जम्मै 2-4 दिन भयो आएर यसो केही कुरा राख्न लाग्यो, हामी डन भइसक्यो अहिले नै।
भनेपछि हाम्रो पावर धेरै रहेछ भनेर बुझ्नु न यसलाई।
खै
नवराज सर फेरि दिउँसो दिउँसो सुन्नु हुँदो रहेछ कि फेरि क्लब हाउसमा अर्को फेरि
अनि सुने,
अर्को आइडीबाट आउनुहुन्छ कि क्या?
मन्त्री भाइले पक्रिनु ल
गलत गलत गलत, यो फेकेहरू अपराधी हुन्। म न त म फेक आइडी बनाउँछु, न त म फेकबाट सुन्छु, न त म कसैलाई फेके बन नै भन्छु। मेरो आइडी यही हो क्लब हाउसको।
अनि हजुरले कहाँ सुन्नुभयो त? हजुरले कहाँ सुन्नुभयो त हामीलाई डन भनेको कुरा?
रेकर्डिङ आयो भन्नु न।
ए हाम्रा मान्छे हुँदैन क्लब हाउसमा, हाम्रा मान्छे हुँदैन।
ए भनेपछि घरसम्मै ल्याइदिएँ हजुरलाई यो कुरा।
ए हाम्रा त त्यो मिनट मिनटका कुरा आउँछन् हामीलाई त, यसले यस्तो भन्दैछ सर के गर्ने।
ल ओके, अब हजुर के भन्नुहुन्छ त यो कुरामा? के हजुरलाई पनि हामी साँच्चै डनै जस्तो लाग्छ?
आजकल त दिपेन्द्र अग्रवाल भन्दा पनि त्यो निमा भन्नेले त यस्तो भन्दैछन् सर के गर्ने भन्छन्, जेसकै गर्नुहुन्छ म रिप्लाई पनि गर्दिनँ।
के गर्ने रे? के गर्ने भने मतलब चाहिँ के हो? निमा भन्नेलाई के गर्ने कि त्यो सेयर किन्ने बेच्नेमा के गर्ने कि कस्तो के गर्ने?
सेयर चाहिँ क्या यो कम्पनी यस्तो भनेको छ, यो किन्दा हुन्छ कि के सर भन्छन्। म त्यस्तोमा म त्यस्तो ल त्यो तपाईँहरू के हुनुहुन्छ, मलाई दिपेन्द्र अग्रवाल, ए दिपेन्द्र यार आजकल त मलाई पो कुन फाइनेन्स सर्किट लाग्छ भन्छन् यार, तपाईँ के गर्नुहुन्छ यार। न दिपेन्द्र अग्रवालसँग मेरो सेयरको बारेमा कहिले केही कुरा पनि हुँदैन, यी तपाईँहरू सोध्नुहोस्। न त हाम्रो कुनै, हामी हो यसै गरी जिस्किने बोल्ने हाम्रा धेरै कुरा होला नि, तर कुन कम्पनी किन्दैछ, कुन कम्पनी बेच्दैछ, कुनमा त हो कुनमा म हो, त्यस्तो मलाई थाहा छैन अहिलेसम्म, हाम्रो त्यस्तो कुरा भएको छैन।
ल अब सुन्नु न, एकछिन एकछिन म बोल्छु मन्त्री भाइ, एकैछिन। अब नवराज सरलाई थाहा भयो नि मान्छेले कुरा हावामै गर्दा रहेछन् क्या। यी मान्छेहरूको कुरा सुनेर मनमा राखेर दिमागमा खियाएर केही गरेर केही काम छैन रहेछ क्या, यत्तिकै भन्दा रहेछन् होइन? के के भन्नुहुन्छ हजुरले भन्नु त यसो?
के हो के हो के हो के हो दिपेन्द्र दाई? कि दिपेन्द्र मैले गलत भने हो दिपेन्द्र दाई?
होइन, मैले यहाँ पछाडि के पढिरहेको छु नि, निमा म्याम आज भोलि जिम पनि जानु थाल्नु भएको छ। बाफ्रे, तर समर्थन चाहिँ समर्थकहरू त थुप्रै छन्। अहिले निमा म्यामको जति समर्थक त मलाई लाग्दैन यति छिटो कसैले बनाएको छ। यो कुरामा म
समर्थक होइन सर, क्यानर हो।
नवराजजीको म समर्थन गर्छु यो कुरामा, होइन। र डन भनेको शब्द राम्रो हो मलाई जहाँसम्म लाग्छ, नराम्रो होइन, होइन।
ए
हो, मलाई नि त्यही भएर हो भनिदिनु भनेर भन्ने के स्वीकार्नु राम्रो कुरा हो कि पोजिटिभ कुराहरू
ल ल गोमा दिदी, त्यसमा हामीलाई बधाई छ, हामी डन पनि भयो होइन त।
हामीलाई बधाई छ ल।
अब कति हाँस्नु, साथीहरूले डन पनि बनायो हामीलाई।
तर दिपेन्द्र दाई एउटा कुरा मलाई बताउनुहोस् त, तपाईँ दुनियाँलाई यत्रो टोपी लगाइदिने, दुनियाँलाई यत्रो किनाउने बेचाउने नाफा खुवाउने, अनि तपाईँ मलाई चाहिँ गाली मात्रै खुवाएर कहिले यो किन पनि नभन्ने, यो बेच पनि नभन्ने, किन दिपेन्द्र दाई?
अब
मान्नु पर्यो नि।
होइन, नवराजजीलाई आफै यति नलेज छ, त्यो नलेज भनेको त जसरी के हुन्छ भने मलाई कसैले आएर भने यो किन्नु यो बेच भने त्यो मूर्खता हो कि करिब करिब। किनभने मैले त आफ्नो एउटा स्ट्राटेजी बनाइरहेको हुन्छु, आफ्नो अगाडि बढिरहेको छु। त्यस्तै मैले नवराजजीलाई पनि त्यस्तै बुझ्छु कि उहाँले आफ्नो स्ट्राटेजी बनाउ। तर यो पक्कै मैले आज यति अहिले कुरा गर्दा गर्दै मैले के बुझ्न चाहेँ भने हाम्रो नवराजजीले कुन सेयरहरू होल्ड गर्नु भएको छ त्यो चाहिँ सोध्न मन लाग्यो आज चाहिँ आएर,
ठ्याक्कै सर, म पनि त्यही सोध्नु लागेको थिएँ म पनि।
किनभने उहाँले कहिले यो कुरा खोल्नु भएको छैन। ल यो कुरा त खोलिदिनुहोस्, तपाईँले कुन सेयर होल्ड गरेर राख्नु भएको छ?
बाँच्नु सर, क्वेसन भन्नु पर्यो।
ल अब के अरे तपाईँ गफ लाउँदैन भन्नुहोस्, तपाईँलाई म मेरो सेयरको पासपोर्टै पठाइदिन्छु। के छ यार जिन्दगानी, के छ र यार, केही छ जिन्दगानीमा? मेरो तपाईँले लानुभयो है, तपाईँको मैले लिएँ।
होइन, पासवर्ड पठाइदिनुहुन्छ, तर
होइन, हामी पनि सुन्छु नि।
भन्नुहोस् न,
के छ सबैलाई भनिदिनु के छ।
अनि हामीले चाहिँ सुन्न नहुने, हामीले चाहिँ सुन्न नहुने सर
नवराज सरले
होइन, म त
कि सबै हामीलाई पनि टिएमएस पठाइ।
पोर्टफोलियो चलाउनुहुन्छ अटोमेटिकली।
दाल भात अचार सबै मिलाएर चटक्क खाने हो। म त मजाले सबै मिलाएर आफ्नो तालमा गर्ने हो। म त्यस्तो अर्काले यो धेरै कमाइदिन्छ भनेर पनि लाग्दैन।
नवराज सरको लेखन, फेसबुकमा लेखन, यहाँ बोली हेर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि उहाँको पोर्टफोलियोमा कस्तो टाइपको कम्पनीहरू होल्ड हुन्छन् भन्दाखेरि उहाँले ट्रेड पनि गर्नुहुन्छ माहौल अनुसार होइन, अनि माइक्रो फाइनेन्स ब्याङ्कहरू अनि नन लाइफहरूको प्रोपोर्सन अलिक बढी छ कि जस्तो लाग्छ है यसो हेर्दाखेरि उहाँको बोली लेखाइ हेर्दा।
नवराज सरकै मुखबाट सुनौँ न,
नवराज सरले सेक्टर अनुसार रोटेट गर्नुहुन्छ।
नवराज सरकै मुखबाट, नवराज सरकै सुनौँ न।
होइन होइन, त्यही त आज नवराज सर साक्षात आएर बोलिरहनु भएको छ त हामी किन गेस गरिराख्ने? उहाँकै मुखबाट सुनेर ट्याममै गरौँ न।
ल यति कुरा चाहिँ म तपाईँहरूलाई ग्यारेन्टीका साथ भन्छु, यति कुरा चाहिँ म तपाईँहरूलाई ग्यारेन्टीका साथ भन्छु, नेप्से 1800 जाँदा पनि ओभरअल पोर्टफोलियोमा म लसमा गएको छैन र अहिले पनि लसमा छैन। यति कुरा चाहिँ म ग्यारेन्टी गरेर भन्छु।
ल सर, स्ट्राटेजी भनिदिनु पर्यो अब।
अनि त्यस्तो मान्छे चाहिँ चुप लाएर बस्ने, अनि यहाँ सबै हामीलाई डुबाउने मान्छे चाहिँ बोल्या बोले गर्ने, अनि कहाँबाट हुन्छ यसरी? भएन यो भएन।
अब दिपेन्द्र दाईले जुन एउटा स्टक भनेर उहाँले 1000 पुग्ला कि नपुग्ला भनेर हिँडेको स्टक मैले त्यो तपाईँहरू त्यो दिनको मेरो फेसबुक वालमा तपाईँले हेर्नुभयो भने देख्नु पनि हुन्छ।
दिमादिदी हटाउनु।
200 मुनिको हाइड्रो म एउटा लिँदैछु भनेर मेरो डब्लुएसिसी 199 परेको हाइड्रो उहाँले त्यो माथि 1000 पुग्छ भन्दै गर्दा मैले 400मा फालिदिएको। के ल पत्ता लगाउनु सक्छ।
अनि हामीलाई सुरुमै भन्न मिल्दैन?
त्यो सुरुमा भनेर कसैले भनेरै होइन, मैले त्यो लिँदाखेरि दिपेन्द्र दाईले त्यसको नाम पनि लिनु भएको थिएन है।
डनहरूलाई त फेरि
दिपेन्द्र दाईले चिन्नुहुन्छ, दिपेन्द्र दाई प्रसन्नको र मेरो कुरा भएको थियो है, प्रसन्नको मेरो कुरा भएको थियो, दिपेन्द्र दाईले
एमकेएचसी।
हजुर हजुर हजुर।
चिन्नुहुन्छ।
पिपिएल जोशी।
प्रसन्नको र मेरो चाहिँ प्रसन्नलाई चाहिँ मैले अझ सोधेको थिएँ, मैले हेर्दैछु यार के छ यार तिमी के भन्छौ भन्दाखेरि अनि दाइ मसित अहिले त्यो छैन, म आफै क्राइसिसमा छु, तर यो राम्रै हुन्छ होला भनेको थियो। अनि त्यो लिएको त्यो लगभग धेरै पछि तपाईँले भन्नुभयो कि, तर मैले फेरि धेरै लोभ गरिनँ। तपाईँले अब 1000 भनेर हिँडिरहनु भएको थियो, मैले 400मा फालिदिएँ भनेपछि म कस्तो मूर्ख होला हेर्नु त, 600को ग्यापमा फालिदिएँ मैले।
त्यही त 200मा लिएर 400मा फाल्यो, 200मा लिएर 400मा फाल्यो होइन सर?
हाइड्रो हो सर।
जोशी हो, जोशी।
तर होइन त्यो दिपेन्द्र दाइले त्यो चलाउनुहुन्छ त्यसरी जानुहुन्छ भन्ने मलाई थाहा पनि थिएन, मैले त हेरे पनि थिएन क्या। अनि मैले त्यो मतलबै थिएन क्या मलाई त्यो केही पनि। अब मैले भन्दैछु नि अहिले दिपेन्द्र दाईको र मेरो यस्तो कुरा हुन्छ, अब सबजनाले दिपेन्द्र र नवराज मिलो भनेका छन्, कतिले दिपेन्द्रको के भनेका छन्, कतिले के भनेका छन्, त्यो जे जे आरोप लागे पनि कोही पनि एउटा मान्छे निकाल्नुहोस् जो मान्छेले चाहिँ मिलेर मसँग कम्पनी चलायो, यो कम्पनी यसो गर्यो, यो
नवराज सर एउटा कुरा भनौँ, नवराज सर एउटा कुरा भनौँ,
हजुर भन्नु त
कसैले पनि स्क्रिप्ट उचाल्यो ल ठिक छ, आफ्नो तरिकाले उचाल्ने हो, आफ्नो तरिकाले। के घाटा खानालाई मार्केटमा कोही आउँछ?
कोही पनि आउँदैन यार, कोही पनि आउँदैन।
अनि त्यसपछि के अब यो घाटा भयो भनेर रोइलो गर्ने चिज चाहिँ उहाँलाई गएर के पैसा तिर भन्ने चिज आउँछ?
मैले
उसको स्किल हो, तपाईँ त्यो स्किल देखाउनुहोस्, खानुहोस्।
राइट एकदम मैले दिपेन्द्र दाई यहीँ हुनुहुन्छ, मैले दिपेन्द्र दाईलाई मैले जमानादेखि दिएको बुढोले मान्दै मानेनन् है।
होइन, एउटा चिज चाहिँ बरु उहाँको एउटा चिज चाहिँ के मनपर्छ भन्दाखेरि मैले एउटा चिज चाहिँ दिपेन्द्रजीको चाहिँ एउटा चिज मनपर्छ, म निस्किएँ है निस्किसकेपछि नै तपाईँहरू जो फलो गर्नुहुन्छ उहाँले चाहिँ एउटा लेभलमा चाहिँ यहाँ बेच्ने भए बेच भनेर चाहिँ त्यो हुन्छ नि टेको चाहिँ लाएर छोडिदिनु भयो कि। मलाई उहाँको फलो गर्नु चाहिँ छैन, म डर लाग्छ,
अनि यस्तो यस्तो प्रकार साथीहरू तपाईँहरूले कसरी बुझ्नु पर्यो भने,
म दिपेन्द्रजीको फलो गर्दिनँ होइन, सुन्न चाहिँ सुन्छु उहाँबाट।
तपाईँहरूले चाहिँ एउटा दिपेन्द्र अग्रवाल देख्नु भएको छ होइन, एउटा मात्रै तपाईँहरूले देखेको भनौँ न अलिकति सबै यसो बोल्ने यताउता आएर दिपेन्द्र अग्रवाल भनेर देख्नु भएको छ, फ्रेङ्कली बोलिदिने दिपेन्द्र अग्रवाल। तर दिपेन्द्र अग्रवाल जस्ता हाइटमा बसेका धेरै मान्छे छन् क्या मार्केटमा, कति छन् कि। अनि अहिले भएको चाहिँ के छ भने दिपेन्द्र अग्रवालले पब्लिकमा आएर, मैले दिपेन्द्र अग्रवाललाई धेरै पटक भनिसकेँ कि दाइ तपाईँ यो पब्लिकली चाहिँ यो फलानु कम्पनी यति टार्गेट यो नभन्नुहोस् न, अरू सबै ठिक छ तपाईँको, त्यति चाहिँ नभन्नुहोस् भन्दा उहाँ फेरि आफ्नो घमण्ड छोड्ने होइन, म देखाउँछु भन्नुहुन्छ। त्यो गर्दा गर्दै ठुलो फन्ड फस्छ। तर आज फाइदा कसले उठाएको छ भने विपरीत कित्ताकोले के। जस्तो यो क्लब हाउसमा अहिले 600 जना छन् भने यो 600 जनालाई प्रफिट खुवाएर चाहिँ त्यो लड्न आउनेलाई चाहिँ टोपी लगाइदिन पाए पो मजा आउँथ्यो त। तर भएको के छ, ल दिपेन्द्रले यो खेल्दैछ अरे है भनेपछि अर्कोले उठाएर राख्छ, अनि जब उहाँले अलिकति सपोर्ट अलिकति माथि लैजाऊ भनेर सपोर्ट दिनुहुन्छ, अर्कोले ड्याममै सप्लाई दिन्छ, अनि बजार भाउ झ्याप्पै तल खस्छ। आजको दिनमा चाहिँ दिपेन्द्र अग्रवालले बाहिर पब्लिकली स्क्रिप्ट बोल्नले गर्दा विरोधीहरूले अथवा विपरीत चित्तका मान्छेहरूले चाहिँ धेरै फाइदा उठाएका छन् जस्तो लाग्छ मलाई। के हो दिपेन्द्र?
त्यो सिनेरियो म भनिदिन्छु मजाले भन्छ। मैले दिपेन्द्रजीबाट चाहिँ फाइदै उठाएको छु है। मैले इभन डे ट्रेडिङै गरेर कमाएको छु होइन, किन भन्दा म फलो गर्छु उहाँ।
90% यहाँ बोल्ने मान्छेहरू, यही तपाईँहरू बोल्ने मान्छेले दिपेन्द्र सरलाई उ गरेर पैसा कमाउने मान्छे यहाँ 90% मान्छे छ, मलाई थाहा।
होइन हो, होइन एलेक्स दाई सुन्नुहोस्, म भनिदिन्छु कि म मजाले भनिदिन्छु। त्यो म दिपेन्द्र दाईको पक्षको मान्छे नै होइन, विपक्षको मान्छे नै होइन, ऊ खेलाडी हुन् दाई यहीँ होलान् होइन। तर कस्तो भन्दा उहाँले घाटा नि खान भएन, कसै उहाँले हामीले बरु नाफा लुट्नु लुट्यो भने उहाँले सबै खाइदिनुहुन्छ, अगाडि बढाइदिनुहुन्छ, आफ्नो कुरो हो त्यो।
एउटा दिपेन्द्र सरलाई क्वेसन एउटा गरिहाल्नु पऱ्यो क्यारे, सुनिरहनु भएको छ सर?
हजुर हजुर निमाजी।
अनि म त हिजो ठ्याक्क मार्केट सकिने बित्तिकै उता मम्मीकोमा गएको थिएँ, माइती गएँ। त्यसपछि त्यहाँबाट आज दिनभरि फङ्सन थियो। अनि अघि एकछिन उसमा अलिकति फ्री भएको थियो र यसो क्लब हाउस छिरिहालेको। ए ल निमा बेसी त फेन भइसक्यो रे, अब दुबेर अब बोल्न नि सकेन रे, अब उहाँको मुटु के भयो रे, यता रे उता रे भनेर हैरान पारिसक्यो। अब के हो त सर, यो साह्रै यस्तै साह्रो यो कमजोरी हुनुपर्ने हो त? हामीले डराउनै पर्ने हो त? हामीले बोल्नै छोड्ने हो त? अब त्यस्तो अवस्था आइसक्यो त सर?
निमासी तपाईँले एक सेयर, तपाईँसँग एक किता सेयर देखाउनु, म तपाईँको पैसा फिर्ता दिन्छु ल आजको रेटमा।
कसले भन्नुभयो?
यो हाम्रो
कसले भन्नुभयो भर्खरै?
एलेक्स दाइले।
एलेक्स महाराज हो, एलेक्स महाराज।
भनेपछि पोखरा पोखरा भन्दै साँच्चै कि पोखरा जानु पऱ्यो क्या म यो मोबाइल सोबाइल बोकेर उहाँलाई यसो देखाएर तल्लै लिएर आउनु पऱ्यो यसो त्यहीँबाट।
तपाईँ चाहिँ झुटो बोल्ने मान्छे मैले जिन्दगीमा देखेकै छैन त।
ए एलेक्स सरको आज आइडी रहेछ, अर्कै आइडी रहेछ। अँ, जिन्दगीमा देख्नु भएको छैन झुटो बोल्ने?
होइन, हल्ला बोल हो मेरो नाम। होइन, तपाईँ एकदम, म हजुरको सुनिरहेको थिएँ दिपेन्द्र सरकै रुममा, तर तपाईँ यति होइन, अब म केही पनि बोल्दिनँ त, खोरापाती सुरापाती म भन्दिनँ होइन।
हजुर।
लेडिज भएर तपाईँ धेरै बाटो मान्छे हो, तपाईँ जस्तै मान्छे हो यो सेयर मार्केटमा।
कति हाँस्नु
यो ग्रामर मिलेन, ग्रामर मिलेन। लेडिज भर बाठो होइन, लेडिज भर त बाठी होला।
जुरुक्क। हुन त लेडिजले बाटो हुनै नहुने भन्ने कहिले लेखाएको छैन, बाटो पनि हुन पाउँछ, बाटी पनि हुन पाउँछ, त्यो हुन सके भए चाहिँ हुन्थ्यो।
ग्रामर
होइन, तपाईँलाई मैले एनआरएन किन्दादेखि चिनेको होइन। एनआरएन र युएचआरएन जब घट्यो होइन, मैले होइन निमा सिसलाई जितेको जब एनआरएन त्यो ऊ खुलेपछि, अनि म पनि थिएँ एउटै रुममा थियो, अनि सँगै किनेको पनि हो।
ग्रामर
युएचआरएस पनि सँगै किनेको, लो घट्दा र अनि अर्को एमइएन जब लो लाग्यो नि मैले किन्नु भनेको त्यो रुममा हामी जम्मा 24-25 जना थियौँ। अनि मैले एमइएन किन्नुपर्छ होइन, 400 कतिमा आएको थियो त्यो बेला एमइएन, अनि सँगै किनेको मान्छे म
दाइ कत्रो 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 रुम थियो दाइ त्यो 25 जना अट्ने के थियो कि क्या?
अँ,
होइन, हामी जम्मा 25 जना मात्रै एउटा ट्रेडरहरू।
कति अगाडिको कुरा गर्नुभएको सर हजुरले? एलेक्स सरले कति अगाडि कुरा यो?
यो भनेको एमइएन भनेको धेरै, अब एमइएनको लगिङ पिरियड खुलेको कहिले हेर्नु न त्यो
6 महिना भयो, 6 महिना भयो, 6 महिना भयो।
कति दिन? अनि म क्लब हाउस आएको जम्मा 1.5 महिना भयो सर।
लो मार्यो।
होइन त
वैशाखको 6-7 गतेबाट त आएको सर म।
हो त नि, तपाईँ कति बाटो हुनुहुन्छ सबै थाहा छ।
यो त त्यो के अरे 2040 साल 45 सालमा जन्मेका मान्छेले त्यो 72 सालको भुइँचालो गएपछि 90 सालमा त यति अलि हल्लाको थिएन भने।
होइन,
यस्तो हो त, आज दिउँसो मात्रै एकजना एनआरडी भन्ने भाइले चाहिँ के भन्नुभयो भने एनएससी एसियाकै कुरा चलिरहेको थियो, कतिमा किन्यो बेच्यौँ भनेर।
यो कस्तो भयो?
मैले त 350मा किनेर 475मा बेचेँ रे। अनि मैले भने 475 पुगेकै छैन, 450बाटै फर्केको, कहाँबाट 475मा बेच्नु भयो भनेर भने क्या। त्यस्तै कुरा आयो अहिले।
तर सुन्नु न, यहाँ सुन्नु, यो सबै क्लब हाउसको एकैछिन
त्यो बेला होइन बहिनी, होइन त्यो कमल सरको रुम हो त, कमल सर भन्ने हुनुहुन्थ्यो, कमल श्रेष्ठ सर अहिले
अहिले भर्खरको कुरा यो चाहिँ
एकछिन एलेक्स सर, एलेक्स सर, एलेक्स सर, मलाई हजुरको कुरा एकदमै मन पर्यो।
आउनुहुन्न, उहाँको रुम थियो एउटा, हजुरले चिन्नुहुन्न कमल श्रेष्ठ भन्ने।
यो छ नि, यो क्लब हाउसको सधैँ रेकर्ड गरे हुन्थ्यो, अहिलेको चाहिँ रेकर्ड गरेको छ कि छैन? यो मेरो त्यो सेयर देखाएपछि खुरुक्कै पैसा आउने भयो त मलाई। अब घटोस् बढोस् बालै भएन त मलाई त अब।
छ कहिले गरेर भोलि सुन्न पाइन्छ,
निमाजी मेरो पनि छ है,
कहिले कहिले गरेर भोलि युट्युबतिर सुन्न पाइन्छ।
धेरै पो छ त मेरो पनि।
ल जाउँ, उहाँले पनि लिएर आऊ एलेक्स सर, कि म एक्लै आउँ
के दिपेन दाइले के भन्नुभयो भन्थ्यो भन्नु त?
काटापाटा बोकेर?
म पनि आउनु पर्यो तपाईँसँग।
त्यो चाहिँ म भरपानी गरिदिन्छु, तर
उहाँले एक किताको मात्रै बेहोर्नु भनेको छ क्या, तपाईँले एक किता मात्रै के अर्डर बेचेर राख्नु।
अब सुन्नुहोस् है नवराज सर, यो एक किताब उहाँले बेहोर्नु भयो, एक किताबभन्दा बाँकी सबै तपाईँले बेहोर्नु पर्यो भयो नवराज सरले। सिधै मलाई त्यहाँसम्म जानु नि परेन, एक किताब छोडिदिन्छु म, सिधै यहाँ आउँछु चौधरी ग्रुप सानेपा ठ्याक्कै।
होइन, एकछिन एकछिन, तपाईँ सबै चुप लाग्नुहोस् त, तपाईँ सबै हो
होइन दिपेन्द्र सर म सबै बिहोरिदिन्छु ल, उसँग पिएमएलको देखाएर सबै बिहोरिदिन्छु ल, उसले देखाएन सकेन भने जरिवाना कति तिर्ने भन्ने हो फेरि
चुप, हेड सरले चुप लाग्नु भनेपछि चुप लाग्नु, हेड सरले चुप लाग्नु भनेपछि चुप लाग्नु,
सुन्नुहोस्,
ल
सबैजना एकचोटि चुप लगाइदिनुहोस्।
ओके,
हेर्नुहोस्, हाम्रो एलएसजी जस्तो दुई चारजना मात्र मार्केटमा भइदियो भने यहाँ कसैले घाटा खानु पर्दैन, दुई चारजना पनि भइदियो
सही बात।
पासपोर्ट बनाइहाल्यो भने।
भनेपछि एकदम
मलाई त एकैजनाले पुग्यो।
तपाईँ लक्की हुनुहुन्छ, पहिलो तपाईँले पाउनु भएको छ।
हो, क्लब हाउसमा हुनु भने के गर्ने?
के भन्नुभयो?
नमस्कार
जस्तो चार पाँचजना मान्छे क्लब हाउसमा हुनु भने जुन हाउसमा नि झगडै पर्छ।
नमस्कार मेरो दिपेन्द्र दाई।
अब मुसाले डोरी काटेर लुगा काटेर अब मुसाले
अब मुसाले तार सार काटेर कहाँबाट कहाँ लगेर जोड्छ, कहाँ लगेर जोड्छ, अब मुसा कहाँबाट
मुसुको अफर सुन्नु है, आज दिउँसोको कसैले 10 तोला जति सुन बनाएर बिहे गर्न तयार
अब दिपेन्द्र बुढाको तारी काट्छ मुसाले।
अब 10 रुपियाँ नाफा आएर बेच्ने मान्छे निमा होइन, निमा बहिनीले 10 रुपियाँ नाफा आएर बेचिहाल्छ। अनि त्यो मान्छेमा सेयर कहिले जिन्दगीमा सेयरै हुन्न, एक किता सेयर हुन्न।
अनि मेरो पोर्टफोलियो खाली
निमा सर, निमा म्याम त्यस्तो हो र?
तपाईँले भनेको डेढ होइन हो, तपाईँको मैले पोर्टफोलियो
भने पनि सामान्य हो र कुमारी ब्याङ्कमा 10 रुपियाँ बढ्नु हो, 10% बढ्नु हो।
रुपियाँ त होइन सर, मैले
कुमारी ब्याङ्कमा होइन, मेरो कुरा सुन्नु न, कुमारी ब्याङ्कमा तपाईँले 1 लाख किता किन्यो भने तपाईँले 10 लाख रुपियाँ कमाउनुहुन्छ जम्मा, 10 रुपियाँ बढ्यो भने।
अनि सामान्य रुपियाँ हो,
अनि त्यसको ट्याक्स होइन, त्यहाँ होइन, तपाईँको ब्रोकर ट्याक्सबाट तपाईँले 5 रुपियाँ लगभग 7 रुपियाँ कमाउनुहुन्छ ब्रोकर ट्याक्स यता ट्याक्स
सही हो त।
यहाँ तपाईँहरूले मात्र गफ गर्दै हुन्छ, उता तल लक्ष्मीजीले पैसा पठाएको त्यो लिस्टै पठाइदियो।
गर्दा। मेरो कुरा सुन्नु है,
निमाजी तपाईँले पैसा पाउनुभयो?
कहाँबाट?
यहाँ लक्ष्मी प्रसाद नेउपाने डिपी हेर्नुहोस् त तल ई सेवाबाट
ए कसले पठायो पैसा?
लक्ष्मी प्रसाद नेउपाने, मैले त्यही पढ्न सकिरहेको छु, आँखाले भ्याएन।
लक्ष्मी प्रसाद नेउपाने पनि भुतुवाला हो है।
हजुर, रिसिभर नेम के हो?
कसले? अनि उहाँलाई
शक्ति श्रेष्ठ।
यो सबै डिजिटल कारोबार गरौँ, अनि म पनि राखिदिन्छु, अनि भोलिदेखि एलेक्स जिन्दाबाद, एलेक्स जिन्दाबाद हुन्छ सबै ठाउँमा।
तपाईँसँग त म जिन्दाबाद कहिले हुन्न, म दिपेन्द्र सर, नवराज सर, मलाई गोमा होइन, म होइन।
सबै हामी पुरानो यो मार्केटमा। अब हामी भनेको के हुन्छ भने एउटा हामी ग्रिडीको कहिले हुनु, यो मार्केटमा हामी ग्रिडी नै छैनौँ। जब मान्छे ग्रिडी हुन्छ नि त्यो मान्छेले नराम्रो नराम्रो काम गर्छ। ग्रिडी नभएको भए हामीलाई मतलबै छैन, हामी ग्रिडी नै छैनौँ त्यो मार्केटमा। हामी किन्ने मात्रै बेच्ने कुन दिन।
किन त्यहाँ बेच्नु पऱ्यो, आफै पकाएर सित्ती बजार कहाँ भइहाल्यो, त्यहाँ बेच्नु हुने भए बेलुका बेलुका नि खाने, बेलुका नि दिउँसो नि खाने।
अस्ति साथीले दिपेन्द्र सरसँग फोटो खिचेर ल्याएर मलाई देखाए, होइन मलाई त्यो पनि खुसी लाग्थेन।
होइन होइन, मैले एउटा कुरा के चाहिँ मैले एउटा कुरा के बुझ्दिनँ भने त्यो साथीहरूको अचम्म लाग्छ कि मलाई एउटा कुरा के बुझ्दिनँ भने ल मैले त बेचेँ, अब त म त निस्केँ, अब त म त उम्केँ भन्छन् कि गाँजे लगेर बेचेँ होला नि त यार, एउटालाई बेचे अर्को कसैले त किनिरह होला, त्यो स्टक त भएको होला नि त, त्यो कारोबार त भएको होला नि त। अलिकति 2-4 रुपियाँ खाएर बेचेर निस्क्यो भने चाहिँ ठुलै काम गरेँ मैले त ठुलै सफलता पाएँ जस्तो कुरा गर्छन् साथीहरू, मलाई अचम्म लाग्छ।
मैले अब अघि दिपेन्द्र सरलाई सोधेको क्वेसनको रिप्लाई कुर्नु पऱ्यो कि परेन त? अब हामीले अब त्यही के सबैले मलाई त ओ ल अब निमा दिदी बोल्न सक्दैन, अब मुटु फेन भइसक्यो, अब मान्छे फेन भइसक्यो, अब खत्तम भयो, अब डुबिसक्यो भनेर बल्ल त रिल्ला र बेल्ला। अझ धन्न म हिजो र आज त्यति क्लब हाउस जान पाएको थिएन, अहिले भर्खर आएको म।
तपाईँसँग एकिटा सेयरै छैन, तपाईँ कहाँबाट फ्रेन्ड हुनुहुन्छ यार? तपाईँसँग सेयरै छैन, फ्रेन्ड हुने यार, त्यस्तो झुट कुरा बोल्ने त।
फेरि त्यही कुरा, हजुरको कुरा बुझेँ कि हजुरको कुरा बुझेँ म। हजुरलाई खोइ नम्बर दिनुहोस्, नम्बर पठाइदिनुहोस् त, म तपाईँलाई पठाइदिन्छु वाट्सएपमा।
कतिखेर आएको एलेक्स दाजु, छोडिदिनु न।
ल मसँग छ उहाँको नम्बर 9841, बाँकी सबै आफै।
आफै आफै हान्नु।
अर्कोमै मसँग दिपेन्द्र सर पनि फेसबुकमा लिङ्क हुन्छ, गोमा पनि छ, सबै छ। ल त्यहाँबाट मेरो नम्बर त्यतिकै पत्ता लगाइहाल्नुहुन्छ नि त, सबै छ।
फेसबुकमा नम्बर देखिन्छ र?
म
ए भन्नु न,
अनि
फेसबुकमै छु।
भर्खरै दिन्छु म।
एलेक्स दाई अनि होइन मैले कता सुन्नमा आएको एलेक्स दाई तपाईँले अनि त्यो पोखराको फेवाताल सबै आफ्नो नाममा पास।
त्यही भएर होला मलाई त्यति दिन के गाह्रो हुने भनेर।
यार पास गरेको होइन यार, पास गरेको होइन यार, एउटा प्लटिङ गर्ने भन्ने हो, आफ्नो जग्गा चाहिँ प्लटिङ गरौँ भन्ने हो।
अब त्यत्रो आएको छ अलिअलि दिएर के भयो भनेर दान गरेर। पोखरामा प्लटिङ गर्ने जग्गा कहाँनिर छ सर?
आज हाम्रो हो नि हो सर पटक्कै बोल्नु भएन, किन बोल्नु भएन?
प्लटिङ त मजाले आउँछ फेरि। एलेक्स दाइलाई प्लटिङ गर्ने भनेपछि मजाले प्लटिङ गर्ने।
ए गोमा दिदी, मलाई किन इग्नोर गर्नु भन्नु।
अब हो नि हो, भाइलाई बोल्ने चान्स कहाँ आउँछ यहाँ? दिपेन्द्र सरलाई त बोल्ने चान्स छैन, अघिदेखि रिप्लाई दिनु खोजिरहनु भएको थियो, रिप्लाई दिने टाइमै पाएको छैन, मौकै दिएको छैन साथीहरूले।
ए गर्नु हुन्छ यार दिपेन्द्र सरले, दिपेन्द्र सर बोलेपछि को बोल्छ यार?
ल हामी सबै चुप लागौँ।
केही बुझेन लास्टको कुरा त मैले। र अब अहिले गएर घाटा परेको लिएर ढुक्कै बसौँ कि होइन, अब मजाले 1200 पुर्याएर डबल तेउरै खाउँ कि?
ए म तपाईँको मनोविज्ञान पढेको मान्छे हो, म मनोसाइकोलोजी पढेको मान्छे हो।
फेल भयो सर,
बोल्दा मान्छे कसरी बोल्छ भन्ने कुरा पहिल्यै थाहा हुन्छ, को मान्छे कसरी बोल्छ पहिले थाहा हुन्छ।
फेल भयो त होइन नि मनोविज्ञानमा?
तेरि तपाईँले देखाउनु होइन, पिएफएलको दिपेन्द्र सरलाई दिनु, म दिपेन्द्र सरले भन्यो भने भोलि तिर्दिन्छु तपाईँको पैसा।
कति कति मार्क्स आएको थियो सर? 40।
मनोविज्ञान भनेको मनमा नै विज्ञान पढ्ने हो, किताबमा होइन।
सेयर विज्ञान पढ्नु पऱ्यो नि होइन, थाहा पाउनुलाई ठ्याक्क।
नवराज सर नि बोल्नुभयो है यहाँ। नवराज तपाईँको जाओस् के जाओस्।
किनकि 8 वर्षहरूको सिपिङ कम्पनीमा को मान्छे के काम गर्छ भनेर म काम गरेर आएको मान्छे हो।
एलेक्स दाई अब तपाईँ र म लाइफ ज्याकेट नलाइकन पौडी खेल्नुपर्छ फेवातालमा गएर बस्नुहोस्।
त्यसमा काम आउनु न।
नवराज दाइ।
होइन दिपेन्द्र, होइन मलाई अस्ति भाइले एउटा फोटो मसँग भाइले ए देखि दिपेन्द्र सरसँग एकदम राम्रो, मैले दिपेन्द्र सरलाई कहिले नराम्रो भन्दा पनि भन्दिनँ, सरलाई कहिले नराम्रो भन्दिनँ, प्रकाश दालाई पनि नराम्रो कहिले भन्दिनँ। किनभने यो मार्केटको पुरानो खेलाडीहरू उहाँलाई थाहा छ नि त। तर
ल ल अहिले 600 रुपियाँमा चलेपछि होइन एउटा ग्रुप रहेछ त्यो केटाहरूको, मलाई ल्याङल्याङ गरिरहेको थियो होइन। मैले उनीहरूलाई के भनेको भने ठिक छ ल अहिले 600 रुपियाँमा किन चलेको सेयर त्यसको भाउ छ, तर 1950मा चाहिँ तिमीहरूले किन्ने सम्झौता गर ल, कन्ट्याक्ट गर भनेको गर्न नसकेर त्यो टोली नै भाग्यो दाइ। यो यदि तिनीहरूले कन्ट्याक्ट गरे भए मैले सक्थेँ कि सक्दैन थियो ल भन्नु।
सकिन्छ,
मैले उसलाई यति भनेको 600 अहिले चलेको छ, 2000 पुर्याउने जिम्मा मेरो, कन्ट्याक्ट गरौँ कागजै गरौँ, तर मैले 2000 पुर्याएपछि मसँग भएको जति पनि स्टक छ 1950मा तैँले किन्नुपर्छ, ल कन्ट्याक्ट गर भन्दाखेरि सकेन कि।
त्यही त।
त्यो मान्डु भयो।
होइन, यो कुरा होइन, अर्को कुरा साँच्चै कि यदि कोही मान्छेले भन्छ कि म नाफा चाहन्छु, सकेको छैन, र किनभने सानो सानो त्यो पोर्टफोलियोहरू हेर्नु त भ्याइँदैन, तर यदि 10 करोडभन्दा माथिको कुनै साथीहरूको छ भने होइन, 3 महिनामा 30% पक्कै पनि आउँछ र त्योभन्दा माथि आएको चाहिँ समाजसेवामा लगाउनुपर्छ भनेर भने त आउँदा हुन्छ। मका एभ्रिडे मसँगै बसेर ट्रेडिङ गर्दा हुन्छ।
ए, तपाईँले अस्ति
यो पनि राम्रो अफर हो होइन, नजान्नेहरूलाई, सिक्न चाहनेहरूलाई त राम्रो अफर हो।
भयो यो चाहिँ।
अब
अस्तिसँग 10% थियो, 30% चाहिँ भएन यो कुरा।
होइन, 30% नाफा राख्नुहोस्।
ए।
3 महिनामा 30% नाफा आफ्नो राख्नुहोस् होइन, अनि 30% भन्दा माथि सम्पूर्ण दान गर्नुहोस्।
त्यो चाहिँ बेस्ट, त्यो चाहिँ नयाँ बेस्ट आइडिया।
अनि त्यो त राम्रो भयो त। तपाईँले 1 करोड रुपियाँ लिएर जानु भएको छ भने 30 लाख रुपियाँ तपाईँलाई आउने भयो 3 महिनामा।
बुलको सङ्केत हो यो चाहिँ भनेको।
होइन? होइन, यो चिज त ए होइन दिपेन दाइ, कि मैले गलत बुझेँ? 1 करोड रुपियाँ लिएर गयो भने 30 लाख रुपियाँ 3 महिनामा आफूलाई आउने भयो, 30 लाखभन्दा माथि अर्को 70 लाख कमायो भने दान गर्नुपर्ने हो, त्यही हो दिपेन दाइ?
हो।
तर 1 करोड त भ्याउनु न रे त, हेर्नु।
एउटा उदाहरण दिएको नि, अब होला त 50 करोड लिएर जाला, 1 अर्ब लिएर जाला, जति लैजाला, जे होस् 30% भनेपछि त त्यो त राम्रो हो।
अँ, त्यही त, 3 महिनामा त्यो पनि।
ठिक छ त, महिनाको त 10% भन्नु नि राम्रो होइन र?
निमा अझै, दिपेन दाइ, निमा अझै छ हजुर।
त्यो धेरै ठुलाका लागि मात्रै भयो नि त।
एलेक्स सर, अनि हजुरले के भन्नुहुन्छ? अनि एउटा किता छैन रे भन्नुहुन्छ, पोर्टफोलियो खाली छ भन्नुहुन्छ।
मैले एउटा किताब भने तपाईँलाई, मैले एउटा किताब भनेको छैन, पिएफएल तपाईँसँग भयो भनेको।
मलाई त यो दुःख मान्नु पनि आउँदैन रहेछ है। यस्तो डुबेर हैरान भइरहेछ, फेरि डुब्यो भनेर पत्याउँदै पत्याउँदैन।
ए हजुर,
तपाईँलाई एउटा कुरा सोध्न लाग्यो भने तपाईँ के त्यो मालपोत सालपोततिर काम गर्ने हो?
अलि होइन सर। किन?
पहिला गरे हो?
नै, मालपोतमा गरिनँ मैले।
कर कार्यालयमा गरेको हो त।
दिदीले अलि यता काम गर्नु हो कि अलि उता होइन?
भन्सारतिर त होइन।
निमा म्यामको बोल्दाखेरि एकदमै धेरै साउन्ड डिस्टर्ब आइरहेको छ। म बोल्दाखेरि चाहिँ माइक अफ गरिदिउँ मैले।
ओके।
यो हामीहरू अब सुत्ने कि नसुत्ने, 11 बजिसक्यो, यता वर्ल्ड कप चलिरहेछ, के भन्नुहुन्छ नवराज सर?
के सुत्नु, सर्किट लगाइदिनु न अब टिएमएस खोलेर दुई चार।
मेरो एउटा प्रस्ताव अझै छ, यो 200 चलाएर यो मार्केट बिग्रेको, 5देखि 9 चलाइदिनु पर्छ आफ्टर अफिस।
उठ्यो नि दाइ। अफलाइन पनि अर्डर हाल्नु मिल्छ नि त, अनलाइन सिस्टम आयो भने त त्यो अफलाइन राखेको अर्डर पनि
होइन, त्यस्तो गऱ्यो भने त अब सबै काम
सिस्टमै केही ल्याउँदैन छन् नि छन् त।
सबै काम एउटै ग्रुपले
दिउँसो 11देखि 3 त चल्दैन, तपाईँ यहाँ अफलाइन चलाउनुहुन्छ। यहाँ 11देखि 3 त चल्यो भने धेरै ठुलो कुरा छ हाम्रो सिस्टम।
तपाईँ त हो नि दुनियाँ, तपाईँ होइन दुनियाँ झोले सङ्गठन बनाउँदै हिँड्ने।
बेलुका चलायो भने त एचडिएल धेरै चल्छ होला।
झोले सङ्गठन होइन, एउटा राम्रो सङ्गठन बनाउने रे सरले।
कल गर्छु है। ए, कति छ टाइम?
यतिखेर अहिलेको अवस्थामा यदि इन्ट्राडे आउने हो भने यहाँ धेरैजनालाई चाहिँ हार्दिक लेख्नुपर्ने हुन्छ। मैले देखेको त दिपेन दाइ, सिस्टम हेर्दा क्या, नत्र त मान्छेले गर्छ।
हार्दिक पाण्ड्या लेख्नुपर्छ कि हार्दिक श्रद्धाञ्जली?
त्यही त, हार्दिक पछि के हो? बधाई हो कि श्रद्धाञ्जली हो कि?
पनि आउँछ नि, हार्दिक मात्रले पुगेन।
40 करोड मागिसकेको रहेछ। अब हार्दिक पाण्ड्यासँग अब हार्दिक पाण्ड्या लेख्नुपर्छ।
यस्तो त्यो डे ट्रेडिङ नेपालमा आयो भने अहिले त यत्रो रोइलो छ भनेपछि त्यतिखेर कस्तो होला कि?
होइन, हाम्रो एलेक्स दाइ त बोल्दै नबोलेको ठिक हो कि दाइ। तपाईँले मार्केट बढ्छ भनेपछि घट्छ, घट्छ भनेपछि बढ्छ दाइ। तपाईँ त बोल्दै नबोल्ने एलेक्स दाइ।
मैले कहिले मार्केट घट्छ भनेको जे पनि राम्रो छ, जहिले पनि
होइन।
बढ्छ भनेपछि बढेको छ है, त्यस्तो होइन एलेक्स दाइले।
राम्रो छ।
कुरा नगर्नुहोस्। तपाईँहरूले त्यो एउटा कुरा के बुझ्नुहोस् भने तपाईँहरूले त्यो धर्को तानी तानी त्यो क्यान्डल हेर्नुहुन्छ नि, त्यो क्यान्डल बनाउने मान्छे चाहिँ हाम्रो एलेक्स दाइ हो क्या।
राम्रै कुरा गरे चाहिँ।
तर होइन होला, एलेक्स दाइले क्यान्डल
एलेक्स दाइ हो क्या क्यान्डल बनाउने।
यो कुरा त ठिक हो, एलेक्स दाइले क्यान्डलै बनाइदिन्छ।
क्यान्डल बल्ने म होइन, क्यान्डल बल्ने
त्यो क्यान्डल चाहिँ त्यो क्यान्डल कस्तो बेलामा युज हुन्छ भन्नुहुन्छ भने दाजुहरूले
एकजना दिपेन्द्र सर पनि त्यसमा
अहिलेसम्म घाटामा चाहिँ छैन है।
होइन, त्यो क्यान्डल कस्तो बेलामा युज हुन्छ? बत्ती अब लाइन साइन गएको बेलामा चट्ट चाहिँ त्यो मैनबत्ती खालको क्यान्डल हो क्या हामी दाजुले बनाउँछ।
लाइन गएको बेलामा बल्ने क्यान्डल बनाउने चाहिँ हाम्रो गोमा दिदी र निमा दिदी।
तिमीले क्यान्डल हेर्छ होइन, यिनीहरूले मात्रै हेर्छ, हामीले त केही पनि नपढेको रहेछ जस्तो लाग्छ तिमीहरूलाई।
अब यो आएर पनि आयो हामीलाई। होइन, कति धेरै उपाधि पाएको क्या
होइन, यो क्यान्डल भनेको यिनीहरूले मात्रै बनाउनु रहेछ, तिमीहरूले पैसा खाएर बनायो होला भाइ, पत्रकारसँग पैसा खायो कि कोहीसँग होइन। हामीले चाहिँ क्यान्डल चाहिँ हाम्रो क्यान्डल चाहिँ जहिले पनि बेसिकमै हुन्छ, कहिले पनि हाई पनि हुन्छ, कहिले पनि
ल दाइ, तपाईँ सक्नुहुन्छ भने दाइ गुफालाई सर्किट लगाएर आउनुहोस् ल तपाईँ।
त्यो अर्काले दुःख गरी गरी बनाएको त्यो
तँलाई जे बोल्नु नि फ्री छ भनेपछि त अब तँलाई जे बोल्नु नि दिएको मैले 3 महिना भयो।
एकछिन, एकछिन। सुन्नु न, सुन्नु, त्यो अर्काले दुःख गरी।